डरलाग्दो खेल भएको छ। यो खेलको विरुद्धमा हामी नेपाली आदिवासीहरू, हामी नेपाली मूलवासीहरू, भूमिपुत्रहरू अब आर्यघाटमा गएकोलाई कसैले पिटाउने छौँ साथीहरू। अब दोस्रो कुरा, काङ्ग्रेस, एमाले, माओवादी अहिले पछाडि अगाडि भएको केही खाओवादीहरू जसलाई डाक्टर पनि अगाडि पछाडि लाग्ने गर्दछ। म डराउनेवाला छैन, चाहे त्यो अगाडि होस् चाहे त्यो पछाडि होस्, यस्तो झुटा आश्वासनमा नलाग्नु होला। संविधान सभामा म हुँदा यिनीहरूको सारा आन्ध्र भुँडी मैले केलाएर हेरेको छु। त्यसो भएको हुनाले यस्ताको पछाडि नलाग्न यो पाँच सातजना माधव नेपाल, केपी ओली, झलनाथ खनाल, बाबुराम भट्टराई, शेरबहादुर देउवा र यिनका आसेपासेबाट सावधान रहन म तपाईँ धरतीपुत्रहरूलाई आग्रह गर्न चाहन्छु। यिनी देश बेच्न पनि पछि हट्दैन साथीहरू। त्यसो भएको हुनाले हाम्रो मुकुलुङ कुनै विदेशी व्यापारीलाई बेच्न दिँदैनौँ। हाम्रो मुकुलुङ हामी संरक्षण गर्छौँ। हाम्रो आस्थाको, हाम्रो धर्मको, प्राकृतिक पूजकहरूको आस्थाको केन्द्र हो मुकुलुङ। त्यसो भएको हुनाले हामी हजार दुई हजार मान्छे रोडमा आउँदा केपी ओलीको सरकारले र केपी ओलीको सरकारलाई समर्थन गर्ने दलहरूले अनदेखा गर्न हुन्न, अनदेखा गर्न हुन्न साथी हो। केपी ओलीको सरकारलाई समर्थन गर्ने दलहरू तपाईँहरूले यता पनि उता पनि नगरिदिनुहोस्, हामीलाई दुविधा हुन्छ। त्यसैले कितना क्लियर गर्नुहोस्। यो मुकुलुङको आन्दोलन जारी छ। म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु, पन्जाबमा एकजना बुट लगाएर सेनाले, भारतीय सेनाले पन्जाबीको शान मान सम्मानलाई बुटले कुल्चिँदा भारतको प्रधानमन्त्री इन्दिरा गान्धीले गोली खानु परेको इतिहास छ। तपाईँलाई निवेदन गर्न चाहन्छु, केपी शर्मा ओलीलाई निवेदन गर्न चाहन्छु, तपाईँले बारुलाको गुण, नेपालको आदिवासी भनेको, नेपालको बहुजन मूल निवासी भनेको बारुलाको गुण हो। गुण भनेको घर हो। त्यसलाई एउटा चराले ठुङ्न गयो भने के हुन्छ थाहा छ? चराको अन्तिममा मृत्यु हुन्छ।
सांस्कृतिक महासंघ पार्टीका केन्द्रीय सदस्य पार्टीले अघि तयारी गरेको संरक्षण अभियान डेस्टिनेसन एउटा गीतको माध्यमबाट हामीलाई सूचित गरेर युवा अब धेरै कुरा नगरिकन
तपाईँको कारणले यो गणतन्त्रमा रहेका ब्राह्मणहरूलाई, इमान्दार ब्राह्मणहरूलाई नेपाली जनताले त्यो दिन सम्भावनाको रूपमा नआओस्, त्यो दिन तपाईँको कारणले नेपालका ब्राह्मणहरूलाई अपराधी घोषणा गर्न नपरोस्।
राजनीतिक ओखती प्रत्यक्ष
म तपाईँलाई निवेदन गर्न चाहन्छु, केपीजी, तपाईँ र म एउटै बाटोबाट हिँड्ने हो भने त्यो बाटो हाम्रो के हो?
यो आफ्नो भनाइमा राख्नको लागि पार्टी नयाँ शक्तिका केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री
त्यो बाटो हाम्रो एउटा बाटो हो। नेपालको आदिवासी, नेपालको जनजाति, नेपालको ओबिसी पिछडा वर्ग, नेपालको मुस्लिम समुदाय, नेपालको क्रिस्चियन समुदाय, बौद्धिस्ट समुदाय, नेपालका सबै धार्मिक समुदायहरू, गुरु नानक, कबीर लगायतका सबै धर्म सम्प्रदायहरूलाई सम्मान हुने गरी यो शासनलाई राम्रो गर्नका निम्ति, सुन्दर देश बनाउनका निम्ति तपाईँ हामी काँधमा काँध मिलाएर जान सक्छौँ।
आज तपाईँ हामीको सबैको ठुलो तहबाट आइरहेको छ।
होइन, यदि धार्मिक रूपमा
हामीले लामो सङ्घर्ष गरेर कैयौँ वर्षदेखिको निरङ्कुश स्वतन्त्र अन्त्य गर्यौँ।
योगेश भट्टराईको परिवारलाई, योगेश भट्टराईलाई दलाली गरेर भ्रष्टाचारी गर्नका निम्ति अनि चन्द्र ढकाललाई नेपालको आदिवासी मूलवासीहरूको सम्मान सम्मानलाई कुल्चेर गोली हानेर
सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। राजनीतिक परिवर्तनपछि हामी सबैको चाहना, जनताको चाहना, युवाहरूको चाहना छिटो राजनीतिक स्थायित्व सहितको विकास र समृद्धिको लहर आओस्, देशभित्रै रोजगारी प्राप्त होस्, सबैलाई शिक्षा स्वास्थ्यको प्रत्याभूति होस्, सबैको सामाजिक सुरक्षाको प्रत्याभूति होस् भन्ने जुन चाहना थियो त्यो नहुन नहुँदाखेरि जनतामा एक प्रकारको निराशा छाएको छ, युवाहरूमा ठुलो उद्वेलन छाएको छ। र त्यसो गर्दाखेरि प्राय इतिहासमा के हुने गर्छ भने तीन थरी प्रवृत्तिहरू समस्या समाधानको रूपमा आउँछन्। जस्तै कुनै रोग लाग्यो भने पहिले पहिले के गरिन्थ्यो, यो कुनै बोक्सी धामी झाँक्रीले होला, देउता रिसाएर होला भनेर धामी झाँक्रीले ल्याएर चाहिँ उपचार गर्नु खोजिन्थ्यो। संजोगले अलिअलि भयो भयो जस्तो पनि हुन्थ्यो, तर निको हुँदैन थियो। अलिअलि पछि वैद्यहरू आए, जडीबुटीहरू घोटेर पिलाएर अलिअलि खुवाए, त्यसले अलिअलि निको निको जस्तो त भयो, तर रोग यति गहिराइमा पुगिसकेको हुन्थ्यो, त्यो रोग निको हुँदैन थियो। र पछि विज्ञानले जुन आविष्कार गर्यो र डाक्टर आए, विज्ञानको चेतसहितको अनि उपकरणहरूको आविष्कार भयो, त्यसले जाँचेर हेर्दा बिरामी त क्यान्सर भइसकेको रहेछ। अनि क्यान्सरको बिरामीलाई अहिले हामी के देखिरहेका छौँ भने झाँक्रीले एक थोक भनेको छ, वैद्यले अर्को थोक भनेको छ, डाक्टरले अर्को थोक भनेको छ। अनि जनता अहिले यति बेला कुन ठिक कुन बेठिक भन्ने बुझ्न कोसिस गरिरहेका छन्। त्यसलाई हामी के भन्न चाहन्छौँ भने यो मान्छेको चेतना अनुसार हुन्छ। हामी झाँक्री सबै खराब भन्दैनौँ। जति बेला विज्ञानको आविष्कार भएको थिएन, मान्छेको चेतना थिएन, अलिकति फेथ हिलिङ भन्छन्, त्यो अलिकति झारफुक गरेर पनि उसको मनोवैज्ञानिक एउटा परिवर्तनको कारणले गर्दा, आत्मसन्तुष्टिको कारणले गर्दा, एउटा अव्यक्त विश्वासको कारणले गर्दा अलिकति रोग निको निको भयो जस्तो पनि हुन्थ्यो। त्यस्तै अहिले नेपालको जुन समस्या छ, यो समस्यालाई फेरि उही पुरानै निरङ्कुश राजतन्त्र, हामी सबैले जनताले विद्रोह गरेर फ्याँकिसकेको राजतन्त्र, त्यसलाई ल्याएर ठिक हुन्छ कि भन्ने सानो जमात, त्यसलाई महत्त्व दिन चाहन्न। यहाँ धेरैले महत्त्व दिन खोजे जस्तो लाग्छ, त्यस्तो महत्त्व होइन। अब धामी झाँक्री त अहिले त भइरहेको छ नि गाउँ गाउँमा, त्यो तपाईँले पुरै अन्त्य गर्न सक्नुहुन्न। त्यसैले अलिअलि त्यो भूत जस्तो त्यो तर्साउनलाई, भगाउनलाई, रोग निको पार्नलाई जुन धामी झाँक्री ल्याउने कि तिनै फेरि राजा महाराजा ल्याउने कि भन्ने एकछिन मान्छेहरूलाई परेको छ।
चाहे तो नेपाल होस्, चाहे तो ओली होस्, चाहे तो जुनसुकै होस्, नेपालको
सत्य होइन, ठिक होइन, त्यो रोग निको हुनेवाला पनि छैन, फेरि ती राजतन्त्र आउनेवाला पनि छैन, त्यो समाधान होइन।
जनसङ्ख्या 3 करोड, अब बोर्डर पारी युपीको जनसङ्ख्या 19 करोड, 19 करोड जनसङ्ख्याको 7.5% पासवान मात्रै छ।
र अर्का थरी अनि अलिकति जहिले पनि सँगै आएका आएर तिनवटा टाउका आएका छोटे राजा जस्तो पनि देखाउँछन्।
त भागेर कहाँ जाने हो?
9 वर्ष संविधान पछिको 9 वर्षमा 11औं सरकार परिवर्तन भएको छ।
कहाँ जाने हो केपी ओली? कहाँ जाने हो? बिहारको जनसङ्ख्या
पालै पालो सरकार चलाइरहेको छौन्जेल सब जनताले रोग सुख समृद्धि आएछ भनेर दफनिन्छन्।
22.5 करोड, त्यहाँको 6.5 करोड जनसङ्ख्या पासवानको मात्रै। अब राई मगर लिम्बूको छोडिदिनु, यादवको छोडिदिनु, कहाँ भागेर जाने हो साथी हो?
अनि सरकारबाट भोलिपल्टदेखि यो खत्तम भयो, बर्बाद भयो, गराउँछन् अनि जनताले पाउँछन्।
त्यसैले अब यो उमेर पुगेकाहरू राम्रो गर्न नसक्ने, राम्रो दिमाग पनि नचल्ने, हात पनि काम्ने, अनि यसो गर्दा यसो यसो हुने, त्यस्तोको काम छैन।
त्यसैले ती वैद्यहरू जो अझै आयुर्वेदबाट सुरु होइन, जो चाहिँ अपविज्ञान हो, त्यहाँ चिकित्सकता छ, ठुलो सत्यता हुँदैन, सामान्य रोगको उपचार त्यसले गर्छ, ठुलो रोगको उपचार क्यान्सरको अन्त तेस्रो नम्बर पुगिसकेको क्यान्सरको उपचार
यहाँ नौजवानहरू यो देश सुन्दर बनाउँछौँ।
हुँदैन। त्यसको प्रयोग गर्नुपर्छ, आधुनिक डाक्टरकै विधि प्रयोग गर्नुपर्छ।
हामीसँग इमान्दार ब्राह्मण पनि हुनुहुन्छ, हामीसँग खस पनि हुनुहुन्छ, हामी नेपाली आदिवासी मूलवासी पनि छौँ।
त्यसैले नेपालको पहिलो समस्या भनेको
राई, लिम्बू, मगर, भोटे, शेर्पा, तामाङ, गोरे, चामे, पौडे, कुसुमा, गाइने, धादर, दमाई, कामी, सार्की, गोडे, चामे, पौडे, कुसुमा, गाइने, पासी, समार, यादव, सबै कुर्मी, मला, बिनमात, गरेरी, नाई, हजाम, सबैको यो आन्दोलनमा सहभागिता छ, एकबद्धता छ।
पालै पालो 9 वर्ष ती फेरि दोस्रो राष्ट्रपति समस्या हल हुनेवाला छैन। के त डाक्टरले विज्ञानले के भन्छ, हामीले बुझेको पढेको।
नेपालको।